ल क्लास सुरु गरौँ है त। ल हाम्रो यति नै होला, आयो भने ठिकै छ।
हजुर सर,
ल अस्ति हामी प्रोग्राम गर्दै थियौँ होइन,
हजुर सर, हजुर। एउटा प्रोग्राम लगभग सक्यौँ पनि,
आज पनि प्रोग्रामबाटै सुरु गरौँ।
एउटा सक्यौँ पनि।
तिमीहरूले हेऱ्यौ, खोजेर हेऱ्यौ कि हेरेनौ? एउटा सक्यौँ।
त्यसको बारेमा लगभग त सम गर्ने चाहिँ अब आयो भनौँ न।
सम गर्न आयो भने अरू पनि आउँछ है, उस्तै हो, लोजिक उही हो, खालि प्रोसेस मात्र फरक हो। प्रोसेस भन्नाले एड गर्नु पर्यो भने एडको फर्मुला राख्नु पर्यो, अरू गर्नु पर्यो भने अरूको राख्नु पर्यो होइन।
हजुर, मैले आफै ट्राई गरी हेरेँ होइन, एउटा क्यालकुलेटर बनाइ हेर्नु पऱ्यो भनेको गाह्रो हुँदो रहेछ। जस मैले नम्बर इनपुट गर्दा सबट्र्याक होइन, ए सम गर्ने अनि सबट्र्याक गर्ने, मल्टिप्लाई गर्ने, डिभिजन डिभाइड गर्ने चाहिँ बनाएँ, कोडिङै गरेर ल्यापटपमै पुरै प्र्याक्टिकल।
जे होस् बनाउन त बनाएछौ नि।
या।
अब बिस्तारै सिकिन्छ होइन, त्यस्तै हो। सेयर गरौँ न त है।
हजुर सर, हजुर। ओ सेट, तिमी रेकर्ड गर्दैछौ नि? हजुर, म गर्दैछु।
को यो हाई भन्दै बोल्दै।
ल आज अपरेटर पढौँ है त।
हुन्छ।
अपरेटर भनेको थाहा छ?
अपरेटर भनेको जस्तै त्यही होला नि, हामीले जस्तै अब सम पढ्यौँ, अपरेटर भनेको त्यही प्लस माइनस साइनहरू होला।
अपरेटर भनेको अपरेटर is a symbols होइन, which perform a particular task भनेर भन्छ है त। भन्नाले एउटा सिम्बोल्स हो होइन, जसले चाहिँ के गर्छ त विभिन्न कामहरू गर्न सक्छ। जस्तै प्लसले आफ्नो काम गर्छ होइन, स्पेसिफिक टास्क गर्छ भने, एड गर्ने काम गर्छ भने माइनसले त्यस्तै थुप्रै plus minus division multiplication greater than होइन, not equal to हुन्छ, इक्वल इक्वल टु हुन्छ है।
यस,
भने there are different types of operator okay used in C program भन्नाले सी प्रोग्राममा चाहिँ धेरै खाले अपरेटरहरू युज भएको हुन्छ कन्डिसन्स अनुसार। र यहाँ हेर्न सक्छौ तिमीहरू टाइप्स अफ अपरेटरमा हाम्रो अर्थमेटिक अपरेटर छ, assignment operator, relations, logical, increment, decrement, bitwise, यिनीहरू भयो, टर्नरी कमान्ड्स अपरेटर, थुप्रै खाले हुन्छ, साइज अफ अपरेटर हुन्छ, सी सर्ट हुन्छ है। ओके,
ओके,
तिमीहरूले खोज्दा पनि हुन्छ। अर्थमेटिक अपरेटर है त। अर्थमेटिक अपरेटरले चाहिँ हाम्रो बेसिक क्यालकुलेसन, म्याथमेटिकल क्यालकुलेसन जस्तै प्लस माइनस डिभिजन है, मल्टिप्लिकेसन, मोडुलस निकाल्नु पर्यो भने हामी चाहिँ अर्थमेटिक अपरेटरहरू युज गर्छौँ। र यसको चिन्ह छ प्लस, प्लस त भइहाल्यो, एडिसनको लागि प्लस होइन, सब्ट्र्याक्सनको लागि माइनस, मल्टिप्लिकेसनको लागि स्टार गर्छौँ भने डिभिजनको लागि स्ल्यास गर्छौँ र रिमाइन्डरको लागि मोडुलसको लागि चाहिँ हामी चाहिँ पर्सेन्टेज गर्छौँ। ओके, युज। त्यस्तै एसाइनमेन्ट अपरेटर छ है त। एसाइनमेन्ट अपरेटर भने पनि एसाइनमेन्ट भनेको कुनै पनि भेरिएबलमा भ्यालु हाल्यौँ भने होइन, त्यसलाई चाहिँ एसाइनमेन्ट अपरेटर भनेर भन्छ है त। जस्तै is equal to हालेर ए is equal to 5 गऱ्यौँ भने is equal to चाहिँ एसाइनमेन्ट अपरेटर हो है त। ए चाहिँ के हो भने ए चाहिँ हाम्रो अपरेन्ड हो है त। जस्तै ए प्लस बी गऱ्यौँ नि अस्ति होइन, एड गर्दाखेरि हो,
हजुर। हजुर।
प्लस चाहिँ हाम्रो अपरेटर हो भने ए र बी चाहिँ अपरेन्ड भनेर भन्छ, OPERAND अपरेन्ड भनेर भन्छ। ल यहाँ एक्जाम्पलमा दिएको छ A is equal to B होइन, ए र बी चाहिँ अपरेन्ड हो भने is equal to चाहिँ अपरेटर हो भने एसाइनमेन्ट भनेको चाहिँ कुनै पनि भ्यालु होइन एसाइन गऱ्यौँ भने कुनै पनि भेरिएबलमा भ्यालु एसाइन गऱ्यौँ भने त्यो अपरेटर। त्यस्तै रिलेसन्स भनेको कुनै पनि रिलेसन्स देखाउनु पर्यो भने अपरेन्ड बिच होइन ग्रेटर देन इक्वल टु होइन ग्रेटर अर इक्वल टु भनेर देखाउनु पर्यो भने हामी त्यस्तोलाई कम्पेयर गर्नु पर्यो भने त्यस्तोलाई भन्छौँ हामी रिलेसन्स अपरेटर है। र यो relations operator are use to compare the value of two variables भन्छ है। ल is equal to is equal to operator होइन, न मोडुलस छ नि होइन, त्यो not equal to छ है, greater than equal to, greater or less than or equal to, यिनीहरू चाहिँ हाम्रो रिलेसन्स अपरेटरमा पर्छ है। र अर्को भनेको हाम्रो तिमीहरूले क्यु बेसिक पढाएको थियौ कसैले?
हजुर, हल्का।
क्यु बेसिक पढाएको छ भने त्यहाँ पनि आउँछ है यही कुरोहरू, केही छैन। ल अर्को छ लोजिकल अपरेटर। लोजिकल अपरेटरले चाहिँ हामी के गर्छौँ भने लोजिक चेक गर्छौँ होइन। लोजिकल अपरेसन पर्फर्म गर्नु पर्यो भने त्यतिखेर चाहिँ हामी लोजिकल अपरेटर युज गर्छौँ। जस्तै बुलन एक्सप्रेसन्सहरू हुन्छ नि, बुलन भनेको 0 एन्ड 1 को कन्डिसन्स ट्रु कि फल्सहरू त्यस्तो चेक गर्दाखेरि ट्रु र फल्समा जब आउँछ नि होइन क्वेसन्सहरू आउँछ र त्यसमा कम्पेयर गर्नु पर्यो भने त्यतिखेर हामी लोजिकल अपरेटर युज गर्छौँ।
हजुर।
जस्तै यो डबल एन्ड भन्छ है, यो एक्सप्रेसन्सहरू not equal to equal टुहरू यिनीहरू चाहिँ ट्रु र फल्सको कन्डिसन्समा या राइट रङको कन्डिसन्समा 0 1 को कन्डिसन्समा कुनैमा होइन ट्रु के भन्नु पर्यो भने कन्डिसन्स ट्रु या फल्समा चेक गर्यो भने त्यतिखेर हामी लोजिकल अपरेटर युज गर्छौँ है। अर्को छ इन्क्रिजमेन्ट डिक्रिजमेन्ट अपरेटर। यसले चाहिँ यसमा चाहिँ दुईवटा हुन्छ, इन्क्रिजमेन्ट अपरेटर हुन्छ र अर्को डिक्रिजमेन्ट अपरेटर होइन। भने कुनै पनि भेरिएबलको भ्यालु है मा प्लस प्लस इन्क्रिजमेन्ट अपरेटरलाई चाहिँ डिनोट गर्न हामीले प्लस प्लसले इन्डिकेट गर्छौँ भने दुईटा प्लसले है, प्लस प्लस युज हुने बित्तिकै एक ठाउँ हामीले के बुझ्नु पर्यो त इन्क्रिजमेन्ट अपरेटर हो। माइनस माइनस युज भएको छ भने हामीले बुझ्नु पर्यो डिक्रिजमेन्ट अपरेटर हो। र यसले चाहिँ के गर्छ भने भेरिएबलमा होइन यदि प्लस प्लस युज भएको छ भने त्यतिखेर के गर्छ भने यसले त्यसको भ्यालु जुन भ्यालु छ त्यसमा चाहिँ एकले इन्क्रिज गर्छ, जस्ट एकले मात्र, एक प्लस हुन्छ त्यति मात्र, भने माइनस माइनसले चाहिँ एकले डिक्रिज गर्छ अपरेन्टमा। भन्न खोजेको ए को भ्यालु 5 छ है त, सपोज ए को भ्यालु एक्जाम्पलमा 5 छ भने हामीले तल प्रोग्राममा होइन यहाँ प्रोग्राममा पनि हेर्न सक्छौँ, इन्ट एक्स गरेको छ इन्ट why गरेको छ हो कि होइन। एक्सको भ्यालु 1 छ है भने y is equal to plus plus x गऱ्यो भने के हुन्छ भने एक्स प्लस प्लस एक्स भनेको चाहिँ के हो त एक्समा एक्सको भ्यालु चाहिँ एकले इन्क्रिज हुन्छ भन्नाले एक्सको भ्यालु पहिले 1 थियो भने अब प्लस 1 हुन्छ भन्नाले वाइको भ्यालु कति हुने भयो त? एक्सको भ्यालु त 1 छँदैछ, प्लस 1 भन्नाले एक्स प्लस प्लस या प्लस प्लस एक्स भनेको चाहिँ एक्स प्लस 1 हो भन्ने बुझ्नु पर्यो है त। भन्नाले यसको भ्यालु 2 हुन्छ
हजुर।
है। ल, अब y is equal to x plus plus गरेको छ भने एक्स को भ्यालु अब कति भइसकेको छ त? एक्स को भ्यालु 1 थियो भने y is equal to plus plus x गर्दाखेरि चाहिँ एक्स को भ्यालु 2 भइसकेको थियो। त्यही भएर 2 प्लस, अब यहाँ एक्स प्लस प्लसले चाहिँ के गर्छ भने एक्स प्लस प्लसले चाहिँ एक्स प्लस 1 गर्छ भन्नाले एक्स को भ्यालु 2 भइसकेको थियो भने अब यसको भ्यालु चाहिँ 3 हुन जान्छ है। यहाँ हेर्न सक्छु x is now 2, x is 3 है। ल,
अनि सर त्यो
यो डिक्रिजमेन्ट अपरेटर यो घटाउँछ, एकले घटाउँछ।
प्लस प्लस एक्स र एक्स प्लस प्लस लेख्नुमा के फरक छ? प्लस प्लस सबभन्दा सुरुमा एक्सको अगाडि प्लस प्लस लेख्नु र, सुन्दै हुन्छ, एक्सको अगाडि प्लस प्लस लेख्नु र एक्सको अगाडि प्लस प्लस लेख्नु र एक्सको पछाडि प्लस प्लस लेख्नु के फरक छ?
सुनिरहेको छु। फरक छ अलिकति, केही फरक छैन है, काम एउटै गर्छ। तर प्लस प्लस एक्स गरे भने चाहिँ सुरुमै जोड्छ अनि डिस्प्ले गर्छ। ओके,
ओके
पहिले नै जोडिसक्छ अनि डिस्प्ले गर्छ भने एक्स प्लस प्लसले चाहिँ डिस्प्ले गर्छ, ए सरी, प्लस प्लस एक्सले चाहिँ सुरुमै डिस्प्ले गर्छ है त, भ्यालु सुरुमै डिस्प्ले गर्छ अनि जोड्छ भने एक्स प्लस प्लसले चाहिँ पहिले जोड्छ अनि डिस्प्ले गर्छ, त्यति फरक हो, काम एउटै हो है।
ओके।
यो बिटवाइज अपरेटरहरू तिमीहरूलाई चाहिँदैन है, यो पनि हेरिहाल।
ठुलो लेभलको
बिट भनेको थाहा छ?
बिट भनेको त एउटा बिट भनेको एउटा तरिकाले हेर्नु भने त मेमोरी सबभन्दा सानो मेमोरी होइन, बाइट भन्दा पनि सबभन्दा सानो मेमोरी भन्ने पनि छ एउटा बिट भनेको।
होइन, ठुलो लेभलको होइन,
अब कुन बिट हो?
त्यही हो बिट वाइज भनेको। बिट भनेको जुन बाइनरी नम्बर 0 र 1 हुन्छ होइन बाइनरी नम्बरमा, हो कि होइन?
हजुर।
भने त्यो नम्बरको सबसे सानो भ्यालु भन्नाले कि 0 कि 1, एउटा मात्र भ्यालु एक्सेप्ट गर्यो भने एउटा मात्र, कि 0 कि 1, 0 1 बिट भयो भने 1 पनि 1 बिट भयो है त, एउटा मात्र। 1 0 कति भयो? 2 बिट।
Okay okay.
okay, 1 0 1 गऱ्यो भने कति बिटको भयो त?
3।
3 बिटको है। 1 0 0 1 गऱ्यो भने 4 बिटको भयो। भन्नाले एउटा भ्यालु मात्र कन्टेन गर्यो भने त्यसलाई बिट भन्छ। एउटा भ्यालु मात्र अकुपाई गर्यो भने सबसे सानो भ्यालु चाहिँ हाम्रो कम्प्युटरमा त्यही हो, बिट भनेर भन्छौँ। ओके,
ओके।
भने 8 byte, 8 bit is equal to 1 byte हुन्छ। 8वटा डिजिट बिटको बनेर के हुन्छ त? 1 बाइट बन्छ है त। 8 bit is equal to 1 byte हुन्छ है। र यसमा चाहिँ के हुन्छ भने यो तिमीहरूले हेर्न सक्दैनौ है, यो अपरेटरहरू एन नन होइन, यो बिट वाइज एक्सआर छ है, लेफ्ट सिफ्ट राइट सिफ्ट, यो चाहिँ कहाँ काम गर्छ भने मेमोरीभित्र काम गर्छ है, लोजिकको काम गर्छ, लोजिकल अपरेसन्स म्यानुपुलेसन्स अर्को काम गर्नु पर्यो भने यसले गर्छ। र यसले चाहिँ मेमोरीको लोकेसन सिफ्ट गर्नु पर्यो भने राइट सिफ्ट लेफ्ट सिफ्ट हुन्छ है, त्यस्तो गर्नु पर्यो भने यो बिट वाइज अपरेसन यो तिमीहरूलाई अहिले चाहिँदैन है त। गेटहरू पढ्यौ तिमीहरूले?
गेट छैन सर।
गेटहरू हुन्छ नि, न्यान्ड गेट, अर गेट, यो लोजिकल अपरेसन म्यानुपुलेसन्स गर्नु पर्यो भने त्यतिखेर काम लाग्छ है त।
भन्नाले यो पाँचवटा अपरेटर चाहिँ तिमीहरूलाई याद हुनु पर्यो है। माथिको यो तलको चाहिँदैन है, यिनीहरू ट्रिनरीहरू यो कमान्ड्सहरू यसमै रिपिटेड हुन्छ, टाइप कास्टहरू यो पछि नै आउँछ।
अर्थमेटिक।
बेसिक भनेको हाम्रो arithmetic, assignment, relations, logical increment 5-6वटा छ है, यहाँ छैन अझै। साइज अफ अपरेटरहरू भइगयो। यो पाँचवटा चाहिँ हामीलाई बेसिकली चाहिन्छ अहिले, पछि पढौलाहरू। ओके,
हुन्छ।
ल अर्थमेटिकमा के हुने रहेछ त? अर्थमेटिक काम जस्तै क्यालकुलेटरको काम गर्नु पर्यो भने त्यति भन्नाले प्लस माइनस डिभिजन होइन,
सर, वेटिङ रुममा हेर्नु त।
मल्टिप्लिकेसन्स र मोडुलस। ओके ओके,
वेटिङ रुममा मान्छे पर्खिरहेको छ।
दुईजना रहेछ। यो भयो हाम्रो अपरेटर है त। यो अपरेटर किन युज हुन्छ त? कुनै म्याथमेटिकल अपरेसन्स पर्फर्म गर्नु पर्यो भने, लोजिकल अपरेसन्स पर्फर्म गर्नु पर्यो भने। हेलो, कसको आयो?
Q6।
ए म्युट म्युट प्लिज, म्युट गर सबै।
Q6ले त।
ल यो अपरेटरको कुरो भयो है,
ला।
ठिक छ। ल हामी अब हेर्छौँ किवर्ड हेऱ्यौँ हामीले है, किवर्ड अस्ति पढिसक्यौँ, डेटा टाइप पनि पढ्यौँ होइन।
हजुर हजुर हजुर।
ल
सर, एउटा कुरा सोध्न मन लागिरहेको थियो, हामीले जस्तै कन्सटेन्ट र भेराएबल चाहिँ कसरी छुट्याउने, कुन कन्सटेन्ट कुन भेराएबल भनेर?
भेरिएबल भनेको भेरिएबलको के हुन्छ त? भ्यालु चेन्ज हुन सक्छ, जतिखेर पनि चेन्ज गर्न सकिन्छ होइन।
हजुर, त्यसको मिनिङ त थाहा छ कि मैले भन्न खोजेको चाहिँ सी प्रोग्रामिङ चाहिँ होइन, जस्तै कन्सटेन्ट कसरी लेखिन्छ र भेरिएबल त थाहा भइहाल्यो कसरी लेखिन्छ, बट कन्सटेन्ट चाहिँ कसरी लेखिन्छ?
भने कन्स्टेन्टको त्यसरी नै लेखिन्छ होइन, अगाडि चाहिँ कन्स्ट लाग्छ। अर्को दुईटा तरिका छ होइन, म भन्छु त दुईटा तरिका छ यसलाई डिक्लेयर गर्ने।
ओके, हुन्छ सर।
र यसलाई चाहिँ युनिभर्सल कन्स्टेन्ट्सहरू हुन्छ नि होइन, र एउटा भ्यालु चाहिँ जसको चाहिँ फिक्स राख्नु पर्यो भने त्यस्तोलाई मात्र कन्स्टेन्ट राखिन्छ।
हजुर हजुर।
जस्तै पाइको भ्यालु चेन्ज हुन्छ त?
हुँदैन।
हुँदैन नि होइन, त्यस्तोलाई चाहिँ हामी कन्स्टेन्ट राख्छौँ।
हुन्छ सर, हुन्छ।
अब यो दुई तरिका छ, एउटा भनेको कन्स्ट, एउटा CONST const keyword use गरेर गर्छौँ भने अर्को ह्यास डिफाइन गरेर गर्छौँ है। यो पढ्छौँ हामी, पहिले प्रोग्राम चाहिँ हेरौँ न।
होइन,
अब यो
इन्क्लुड भनिसकेपछि हाम्रो इन्क्लुड पनि कन्सटेन्टै हो त?
बनाउनु भन्नु होइन नि, हेडर फाइल हो भन्दैछु।
ओके ओके, हुन्छ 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 सर, जाउँ।
हेडर फाइलमा जति पनि होइन इन्स्ट्रक्सन्सहरू दिएको हुन्छ त्यो चाहिँ कहाँ लिङ्क हुन्छ भनेपछि हेडर फाइलमा लिङ्क हुन्छ। ओके, stdio.h हुन्छ इनपुट आउटपुट सिस्टमको, त्यसले कम्पाइलरसँग लिङ्क गर्छ र त्यो प्रोग्रामले के काम गर्ने हो भनेर हेडर फाइलले डिफाइन गर्ने हो।
ओके।
भन्नाले कम्पाइलरभित्र होइन इन्टको काम के हो, फ्लोटको काम अगाडि नै डिक्लेयर भएको हुन्छ र यो प्रोग्रामलाई चाहिँ लिङ्क गर्ने काम चाहिँ के कसले गर्छ भनेपछि हेडर फाइलले गर्छ। त्यही भएर हेडर फाइल नलेखिकन
होइन, मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि तपाईँले ह्यास पनि दिएर कन्सट्यान्ट लेख्न सकिन्छ भन्दा चाहिँ बा इन्क्लुड पनि पो कन्सट्यान्ट हो कि भन्न खोजेको।
ए होइन, त्यो ह्यास इन्क्लुडको कुरै आउँदैन क्या त्यहाँ। जुन लाइब्रेरी फङ्सन छ नि STDIO छ नि जुन स्टुडियो, त्यसले चाहिँ लिङ्क गर्ने काम छ, इनपुट आउटपुटको काम गर्ने काम गर्छ क्या कम्पाइलरसँग। ल एउटा सानो प्रोग्राम गरौँ न त है। म वेबबाट खोजेँ, तिमीहरूले यहाँ खोज्न सक्छौ है त, सर्च गर्न सक्छौ, जति पनि पाउँछ प्रोग्रामहरू। ल अब प्रोग्राम टु फाइन्ड हो कि होइन, program to find area of circle गर्नु पर्यो भने गर्न सक्छौ? केही छैन है त, पहिलेकै जस्तो हो। के गर्नुपर्छ? सुरुमा त हेडर फाइल लेख्नुपर्छ। यहाँ हेर है, यही प्रोग्राममा हेडर फाइल चाहिन्छ हो कि होइन? इन्क्लुड studio.h, अर्को भनेको तिमीहरूले थप्न सक्छ इन्क्लुड conio.h है, यहाँ कोनियो पनि दिएको छ। त्यसपछि तिमीहरूले भोइड गर्छौ, भोइड मेन गर्छौ है। भोइड भनेको के हो त? भोइड के हो? डेटा टाइप हो है त, empty data type, void is an empty data type भन्छौँ हामी। र भोइड डिक्लेयर गरिसकेपछि मेन फङ्सनमा हामीलाई रिटर्न गर्नु पर्दैन है त, खाली डेटा टाइप हो, त्यही भएर रिटर्न गर्नु पर्दैन। यदि इन्ट गरेका थियौँ भने हामी रिटर्न गर्थ्यौँ, रिटर्न के गर्थ्यौँ त? इन्ट गर्थ्यौँ भने के गर्थ्यौँ त? रिटर्न केही इन्टिजर भ्यालु चाहिँ रिटर्न गर्नुपर्ने हुन्थ्यो लास्टमा भने यहाँ चाहिँ भोइडै सजिलोको लागि हामी भोइड राख्छौँ, इन्ट राख्दिनौँ। आएन भने इन्ट नराख्नु तिमीहरू है, रिटर्न गर्न बिर्सिन्छौ भने भोइडै राख्दा हुन्छ, सिमिलर हो, केही पनि फरक छैन। ल यहाँ मेन फङ्सन क्रिएट गरेको छ है त। फ्लोट भनेको रेडियस, फ्लोटमा चाहिँ भेरिएबल। अब एरिया अफ सर्कल निकाल्ने फर्मुला के हो त? पाई आर स्क्वायर हो कि होइन?
सर।
पाई हो। ल पाई आर स्क्वायर हो भने हामीले पाई होइन, पाई आर स्क्वायर भन्नाले एरिया अफ सर्कल है, भन्नाले फर्मुला के भयो त? पाई आर स्क्वायर हो के। र भेरिएबल के के हुन्छ त? एउटा पाई भइगयो, आर, अनि भनेको एउटा एरिया राख्नु पर्यो होइन। रेडियस त सेम हुन्छ, डबल राख्नु परेन। आर स्क्वायर हुन्छ, दुईपल्ट आर भेरिएबल डिक्लेयर गर्ने त। भेरिएबल आर त सेम हुन्छ कि हुँदैन? सर्कलको रेडियस
हुन्छ।
सेम हुन्छ, त्यही भएर हामीले भेरिएबल क्रिएट गर्दाखेरि आर स्क्वायर भए पनि हामी एकपल्ट मात्र रेडियस चाहिँ एकपल्ट मात्र लिन्छौँ है त भेरिएबल क्रिएट गर्दा। त्यही भएर यहाँ हेर रेडियस चाहिँ हाम्रो फ्लोटमा राखेको छ, एरियालाई पनि फ्लोटमा राखेको छ, र पाई त आफै फ्लोटमा हुन्छ किनकि पाईको भ्यालु चाहिँ 3.14 हुन्छ होइन। ल float is an data type. अर्को भनेको रेडियस भनेको चाहिँ भेरिएबल, एरिया भनेको पनि भेरिएबल हो भने पाई चाहिँ के हो त? पाई पनि भेरिएबल हो है, डिक्लेयर गरेको छ। र पाईमा चाहिँ हामीले कति राखेको छौँ? डाइरेक्टली एसाइन गर्न पाउँछौँ है त भ्यालु। रेडियसको पनि गर्न सकिन्थ्यो, तर रेडियस अब जति पनि होइन, जस्तो सुकै पनि सर्कलको एरिया अफ सर्कल निकाल्न सक्छौँ होइन। यसरी चाहिँ अगाडि नै रेडियसको भ्यालु 5 छ भने एउटै मात्र सर्कल हुन्छ, त्यही भएर हामी चाहिँ यहाँ रेडियसको भ्यालु चाहिँ इनपुट गर्छौँ। ओके, ल सिएलआर एससिआर दिएको छ है त। अर्को यसको काम के हुन सक्छ कसैलाई थाहा छ? यो सिएलआर एससिआर नराख्दा पनि हुन्थ्यो है त, तर किन राखिन्छ? यसले क्लियर स्क्रिन गर्छ है त, स्क्रिनलाई क्लियर गर्छ। जब डिस्प्ले आउँछ अगाडिको कन्टेन्टहरू मेटाइदिन्छ भन्नाले जुन पहिलेको प्रोग्रामहरू गरिरहेको छौँ भने यो सिएलआर एससिआर राखिन भने चाहिँ पहिलेको जुन प्रोग्रामहरू गरेको थियौँ तिनीहरू पनि आउँछ है त, लिस्टहरू देखाउँछ पहिले के के चलाएको थियौँ भने सिएलआर एससिआरले चाहिँ त्यो पुरै पहिलेकोलाई चाहिँ रिमुभ गरिदिन्छ है त, हटाइदिन्छ। ल अब के गर्नु पर्यो त? रेडियस छ, अस्ति ए गरे जस्तै ए बी गरे जस्तै जोडेका थियौँ नि होइन, त्यसरी नै यहाँ चाहिँ हामी के गर्छौँ, यहाँ रेडियस डिक्लेयर गरेका छ होइन, आरएडिआइयुएस रेडियस गरेका छ भेरिएबलको नाम। त्यही भएर भेरिएबललाई चाहिँ के गर्नु पर्यो त? रेडियसको त भ्यालु थाहा छैन, हामीले के गर्नु पर्यो त? इनपुट गर्नु पर्यो। इनपुट कसले गर्छ? स्क्यानएफले गर्छ है त। प्रिन्टएफले चाहिँ के गर्छ त? डिस्प्ले गर्छ। यसले चाहिँ मेसेज डिस्प्ले गर्छ टु एन युजर है त। युजरलाई या कस्टमरलाई चाहिँ के गर्छ त? प्रिन्टएफले चाहिँ कुनै पनि मेसेज डिस्प्ले गर्नु पर्यो भने हामी प्रिन्टएफ युज गर्छौँ। Printf enter the radius of circle भनेको छ, ओके। र स्क्यानएफ गरेर चाहिँ के गर्छौँ त? हामीले पर्सेन्टेज एफ गरेका छौँ। पर्सेन्टेज एफ किन? किनकि फ्लोट भ्यालु हो, रेडियस चाहिँ हामी फ्लोटमा छ, त्यही भएर हामी के गर्छौँ त? पर्सेन्टेज एफ राख्छौँ, ओके। र एन्ड रेडियस गर्छौँ भने अब इनपुट भइसकेपछि रेडियस हाम्रो मेमोरीमा आरएडिआइएस रेडियसको भ्यालु सपोज तिमीले 5 हाल्यौ भने एरिया is equal to के हुन्छ त? पाई मिल्दैन है त, हामीले एउटा एउटा राख्नुपर्ने हुन्छ। Pi into R into R भन्नाले यहाँ रेडियस छ, आर छैन, रेडियस छ, त्यही भएर radius pi into radius into radius formula राखेको छ। र यो फर्मुलाले एरिया क्यालकुलेट गरिसकेपछि त्यो एरिया अफ सर्कलको चाहिँ printf area of circle is percentage F। Percentage एफमा चाहिँ के हुन्छ? एरियाको भ्यालु चाहिँ यो जुन area is equal to pi into R into R गरेर चाहिँ यो क्यालकुलेट भइसकेको छ। र यो area of circle is percentage F गरेपछि के हुन्छ भने percentage F is non printable है त। यसमा चाहिँ के प्रिन्ट हुन्छ भनेपछि एरियाको भ्यालु चाहिँ प्रिन्ट हुन्छ है। र अर्को भनेको गेज र फिनिस गरेको छ। केही छ प्रब्लम? हेलो,
हेलो हेलो हेलो,
केही छ? बुझ्यो कि बुझिएन?
बुझियो सर।
ल अब होइन, यो मैले तिमीहरूलाई चाहिँ इन्टिजरको बुझाएँ होइन, अहिलेसम्म फ्लोट र इन्टिजर नम्बर सिस्टमको मात्र आएको छ नि त रेडियस यसमा, हो कि होइन?
हजुर।
हो, भेरिएबल क्रिएट गर्दाखेरि अहिले नम्बर सिस्टम मात्र आएको छ, इन्टिजर र फ्लोट हामीले डिक्लेयर गर्न सिक्यौँ है। भने अब हामीले क्यारेक्टर टाइप पनि गर्नुपर्ने हुन्छ। म यहाँ तिमीहरूलाई प्रोग्राम देखाइहाल्छु। यही हेरौँ न है। र यहाँ program to print name, birth update, mobile number छ है त। यो डाइरेक्ट प्रिन्ट गरेको छ, यो होइन है।
ल यो प्रोग्राममा हेर त यहाँ फेरि यो कन्फ्युजन हुन्छ तिमीहरू। छोडिदेऊ, यही हेर है। ल यहाँ हेर यो प्रोग्राममा है, फेरि एफ गेट्स वाला आयो। ल यहाँ ठिक छ। हेलो, रेस्पोन्स गर है। पानी परिरहेछ,
हाम्रोतिर नपरेको छैन।
राति साह्रै चट्याङ पर्यो है। ल यो प्रोग्राममा हेर त, यो सेयर छ नि होइन तिमीहरूकोमा? ल यहाँ हेर्न सक्छौ है। अब हाम्रो के हुन्छ भने स्ट्रिङ टाइप डेटाहरूलाई इनपुट गर्नु पर्यो भने हामीले studio.h त हाल्छौँ हेडर फाइल होइन, भने यहाँ हेर इन्क्लुड studio.h, अर्को पनि छ इन्क्लुड string.h। भन्नाले कुनै पनि स्ट्रिङहरू हामीले प्रिन्ट गर्नु पर्यो भने हामी के हाल्छौँ त string.h हाल्नु पर्यो है त, स्ट्रिङको काम गर्नु पर्यो। जस्तै नेम एड्रेसहरू अरू अरू गर्नु पर्यो भने हामी के गर्छौँ त string.h header file चाहिँ थप्छौँ है त। यसमा चाहिँ ल यहाँ इन्ट राखेको छ, इन्ट मेन। इन्टको काम के गरे हुन्छ भनेर मैले अस्ति पनि भने, मेन फङ्सन्समा इन्टको काम चाहिँ इन्ट मेन फङ्सनमा युज गर्यो भने यहाँ केही भ्यालु रिटर्न गर्नुपर्ने हुन्छ। ल मेन फङ्सन्सदेखि हेरौँ, यहाँ CHAR character name print गर्नु छ भने हामीले के राख्नु पर्यो त, किवर्ड डेटा टाइप के राख्नु पर्यो, CHAR क्या राख्नु पर्यो र भेरिएबल नेम। अस्ति यही भन्दै थिएँ, केही छुटिएको थियो भने यो बक्स दिनुपर्छ, यस्तो ग्रेटर बक्स र त्यसमा साइज कतिवटा वर्ड हटाउने भनेर है त। नेम 20वटा अक्षरमा अट्छ कि अट्दैन, अट्छ है त। तिमीहरूले यो भ्यालु जुन छ 20, तिमीले आफ्नो अनुसार दिन सक्छौ, जस्तै 50, 70, कसैले 70 दिन्छ, 30, 30मा अटिहाल्छ होला लगभग। एड्रेस पनि के हो त, स्ट्रिङ टाइपै हो, त्यही भएर यसलाई पनि क्यार गरेको छ, CHAR क्यारमै गरेको छ एड्रेस। र के भन्नु भन्न खोजेको भन्नाले इन्टिजर भेरिएबल डिक्लेयर गर्दाखेरि हामीलाई साइज दिनु पर्दैन भने कुनै पनि स्ट्रिङ भेरिएबललाई चाहिँ हामीले स्ट्रिङ भेरिएबललाई चाहिँ डिक्लेयर गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो त? साइज दिनु पर्यो। यहाँ हेर सिएचआर गरेको छ र नेम गरेको छ। नेम कुन हो त? क्यारेक्टर टाइप हो, त्यही भएर अगाडि चाहिँ क्यारेक्टर टाइप हो, त्यही भएर सिएचएआर क्यार गर्नु पर्यो। भने नेम चाहिँ स्ट्रिङ हो भने यसमा चाहिँ साइज चाहिन्छ है त। बिग ब्राकेट राखेर त्यसमा चाहिँ साइज दिनुपर्छ। 20 30 कति दिने हो तिमीहरूले जति पनि दिन सक्छौ। धेरै दिने होइन, धेरै दियो भने मेमोरी धेरै ओगट्छ, त्यही भएर ठिक्कको 20 50 100सम्म दिन सकिन्छ है त। एड्रेस पनि स्ट्रिङ टाइपै हो हैन। जस्तै एड्रेस डमक इटरी दिन्छु, यो अक्षरमै लेखिन्छ, त्यही भएर यसलाई पनि क्यारमै डिक्लेयर गरिन्छ र क्यारमा गरिसकेपछि यसलाई साइज दिनुपर्ने हुन्छ है। ल नेम कसको नेम भनेर हामी के गर्छौँ भने यहाँ क्यारेक्टरले सुन न, एड्रेस चाहिँ किन लेख्नु होइन, नेम र एड्रेस प्रिन्ट गर भनेर प्रोग्राम आयो भने त एड्रेस त दिनु पर्यो कि परेन? प्रोग्राम हो नि त। तिमीहरूले यहाँ कन्फ्युजन छ भने एड्रेस नदेऊ न, नेम छ भने नेमको लागि मात्र गर्दा हुन्छ। यहाँ चाहिँ नेम र एड्रेसको लागि प्रोग्राम गरिरहेछ, त्यही भएर नेम पनि त दिनु पर्यो, नेम र एड्रेस दिनु पर्यो कि परेन? ल त्यही भएर हामी नेम र एड्रेस दिएको।